छोरो जन्मिने रहेछ इन्द्र वरुण आदि गरेका देवता 33 कोटी देवताहरूलाई जित्न सक्ने छोरो जन्मिन्छ कि जन्मिँदैन, लौ न हेरिदिनु पर्यो भनेर नारदलाई भन्दा देवर्षि नारद देवताहरूका पनि ऋषि नारदले यसो धुलौटो कोरेर हेर्दाखेरि त छोरा त हेर्नुहोस् लोक कण्टककारी यो पृथ्वीका भारी, यस्ता छोरा जन्मिनेछन्, तिम्रा गतिला छोरा जन्मिने रहेनछन् भनेर जब नारद ऋषिले भन्दैपछि अनि फेरि दिति महारानी नारायण हरे लागे मेरो नालाई। राम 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 राम। भक्तवत्सलहरू परम प्रभु परमेश्वरका भक्त हामीहरू हेर्नुहोस्, जब चिन्ता गरेर प्रभु मैले हेर्नु गर्भास्थ हुन पाइनँ, बल्ल बल्ल गर्भास्थ लिएको लोककण्टकारी सन्तान जन्मिन्छ के गर्ने होला।
किन? अँ म भजनमा भजनमा
नारायण हरे आपद
किन? अनि जान त। कहाँ लिन आउनु, म यता छु। अनि किन जानु त? अनि बेलुका पकाएर गएको छैनौ? ल छिरेर आ।
राम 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 राम। असाध्यै आपद पर्न लाग्यो, बल्ल बल्ल गर्भ लागेको त्यो पनि लोककण्टकारी पृथ्वीलाई भारी, त्यस्ता सन्तान जन्मिन्छन् भनेर नारद ऋषिले भनिसकेपछि फेरि रुँदै गर्दा फेरि के भन्दछन् भने तिम्रा छोरा त यो पृथ्वीलाई भारी नै जन्मिने हुन्, तर पनि तिम्रो नाति राम्रो जन्मिन्छ, त्यसै भएको हुनाले नारायण हे हरि चिन्तै नगर। तिमीले पनि चिन्तै नगर। राम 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 राम। भक्तवत्सलहरू जे हुने कुरो अवश्य हुन्छ, त्यो आफै टर्दैन, हजारौँ जुनी अवस्था पनि यो आत्मा मर्दैन। नारायण हे हरि आत्मा मर्छ। राम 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 राम। हेर्नुहोस्, हामीहरूले जस्तो कर्म गर्यो यो जुनीमा त्यही कर्म भोग्ने हो। आत्मा कहिले पनि मर्दैन, शरीर मात्रै हाम्रो जाने हो, लुगा फेरे जस्तै हो। यो शरीर जान्छ, फेरि आत्माले अर्को शरीरमा गएर बास लिन्छ र आफूले जस्तो कर्म गर्यो त्यस्तै कर्म भोग्ने हो। कर्मैले सुरराजा इन्द्र बनिए, देवता बने कर्मले, सारा लोक सम्हाल्न सक्थे झरेला कर्मै गरिँदा भले। नारायण हे हरि छोड्न हुँदैन, कसैले छोड्न।